Guys, नमस्ते and lasso फ्याफुल्ला। Welcome back to my another new video. आज चाहिँ धेरै दिन पछाडि, 2-3 दिन पछाडि, आज चाहिँ 4 दिन 5 दिन पछाडि आज फेरि म भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। कारण चाहिँ मेरो स्वास्थ्यमा अलिकति समस्या भएको कारणले गर्दाखेरि चाहिँ अलिकति रेस्ट गर्नुपर्ने भयो। अनि रेस्ट गरियो र त्यस्तो केही खासै कतै कहीँ गइएन र घरमै बसेको बसेको एकदम बेड रेस्ट, औषधिहरू चलिरहेको भएर अनि त्यस्तो चाहिँ केही पनि गर्न सकिएन र भिडियो चाहिँ नि डेली भ्लगमा चाहिँ नि तपाईँको कन्टिन्यू गर्न सकिएन। त्यसको लागि चाहिँ नि तपाईँहरू कतिजनाबाट मेसेज आइरहेको थियो, कल आइरहेको थियो, तपाईँ के भयो भ्लग आएन भन्दै। त्यसको लागि जुन तपाईँहरूले सहानुभूति र मलाई सम्झिनु भयो, हाम्रो च्यानललाई सम्झिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र फेरि म पुनः उपस्थित भइसकेको छु नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर। र फाइनल्ली गाइज म चाहिँ नि बर्दु आइसकेको छु। बर्दुमा चाहिँ एकदमै अघि झापामैबाट सुरु गरौँ कि भनेको थिएँ, फेरि त्यहाँबाट हिँड्ने बेलामा पनि अलिक हतार हतार के के काम पऱ्यो र हतार हतार भएर चाहिँ नि म फाइनल्ली बर्दु आइसकिसकेँ। र यहाँ बर्दु आइसकेपछि बर्दुबाट नै मैले यो अब भ्लग सुरु गर्न गइरहेको छु। कृपया हेरेर इन्जोय गर्नुहोला, माफ गरिदिनु होला। हिजो अस्ति चाहिँ नि अब मैले डेली कन्टिन्यू 4-5 दिन 6 दिन जति चाहिँ मैले 5 दिन जति चाहिँ मेरो भिडियो आएन। कारण चाहिँ मेरो स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि हो। त्यसको लागि त्यसलाई अन्यथा लिनुहुन्न भन्ने मैले आशा भरोसा लिएको छु र त्यसरी नै मैले बुझेको छु। पक्कै पनि तपाईँहरूले त्यो लिनुहुन्न भन्ने पनि आशा भरोसा राखेको छु भन्दै आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु है त गाइज। ल है, झापामा चाहिँ गर्मी होला गाइजहरू, यहाँ चाहिँ पुरै शीतल छ एकदमै होइन। हाम्रो सुमन स्वाटले टेबलहरू पुरा सफा गरेर चाहिँ पुरा सफा गरेन रहेछ। अब पुरा हिप्पी भएर पुरा पेन्ट पनि तल तल छिरेर, त्यो पेन्ट माथि लगा, के भनेर तैँले पेन्ट माथि तल लगाएको हँ, के भनेर? हेर म उ तल काँक्रा लिएर आइज, कसले राखेको त्यो काँक्रा त्यहाँ? हँ, कहाँ जा जा लिएर आइज नि, जा जोसुकै होस् नि, त्यो हाम्रै लागि मलाई ल्याइदिएको होला। आज चिया टिप्ने खेताला कतिजना थियो भाइ? को को? मा अँ हाम्रो घरको टिपेको कसको? घरको टिपेको चिया कसको टिपेको? कहाँ टिप्यो? कहाँ टिपेको होला कि हो? कहाँनिर? अनि अहिले किन यहाँ तल भनेर ढाँटिस् त मलाई भर्खरै? अनि भैँसीलाई के गरिस् त आज राँगाहरूलाई? चरेन अरे, चर्ने ठाउँमा लगेर हाले भए पो चर्छ। के को तरकारी पकाइस्? हँ, कहाँ टिपिस् इस्कुसे मुन्टा? कतापट्टिको टिपिस्? उँभो उँभो गएको टिपिस् कि फेरि? अँ बिचा बिचाको त टिप्नु हुँदैन नि त अनि फेरि बिगारिस् होइन? कुन खालको टिप भनेर त्यसले? यो टेबलमा कसले फोहोर गरेको? हँ, कपडाले ल्याइज पुछ्ने। तिमीहरू त साह्रै फोहोरी छ। मकैमा बाँदर त आएको छैन नि? कोनि कोनि त्यो टेबलले हो र पुछ्ने? यहाँ यहाँ अलि मजाले यहाँ के को दाग हो? हँ, अनि तँ फोहोर गर्ने तँलाई थाहा हुँदैन? तैँ हो फोहोर गर्ने। बालेनलाई उठा, कामै नहुँदा त सुत्नु हुँदैन त, बानी नै भइसक्यो क्या सुत्ने अब। अँ राम्रो हो। अनि लाइन आइरहेको छ, फ्यान खोलेको छैन, उठा त्यसलाई। सो बालेन भाइ चाहिँ नाइट ड्युटी गर्छ गाइज होइन। अनि नाइट ड्युटी गरिसकेपछि चाहिँ अब नाइट भन्नाले 1-2 बजेबाट सुरु गर्छ नि त। अनि उसको चाहिँ नि दिउँसो 1-2 बजे 3 बजेबाट सुत्ने बानी छ, बानी भइसकेको छ अब चाहिँ। नाइट ड्युटी नहुँदा पनि आयो डाङ्गराङ्गै सुत्ने, त्यो बानी नै भइसकेको छ। त्यही भएर उठायो भने छिटो उठा ल, पङ्खा चलाउनु जाउँ। चाबी कहाँ छ? त्यो सिक्कलहरू त्यहाँ किन राखेको? हँ, सिक्कल त्यो भाँडाहरू सबै सफा गरिहाल। बालेन उठ छिटो। त्यसको त्यो खैनी दिस् अनि उठाइनस्, खैनी दिएर उठा छिटो।
त्यो घर अगाडिको फोहोर पनि त्यो बढाइदिइहाल।
यो।
गरम कतिको दिउँसो? तल पनि त्यस्तै थियो आम्मा। अब त्यो पहिला पहिला उयो गर, त्यो भैँसीहरू थन्काउनु गर। Thank you. So guys, अब बेलुका खाना पनि खाइयो। खाना खाइयो भन्नाले सलाद खाइयो, खाना एकदम यति मात्रै खाइयो, थोरै खाइयो। अनि के गिरिशसँग पनि भर्खर कुरा हुँदै खाना खाँदा खाँदै कुरा गरेँ। अनि अब यस्तै छ है। तर जे होस् बहुत शीतल छ यार मधेसमा त पानी पर्ला जस्तो भएछ यार। म त्यत्तिका दिनसम्म तल बसिन्जेल त एक थोर पानी परेन, घामै मात्रै लाग्यो। अब अहिले चाहिँ तपाईँको ठ्याक्कै पानी पर्ला पर्ला जस्तो वेदर मौसम भएछ, त्यस्तो खालको मौसम भएछ। झापामा लाइन छैन क्या भाइ आज? भएछ क्या, दिउँसो पनि गएको गइ थियो। आज झापा चाहिँ त्यति साह्रो छैन जस्तो छ बत्ती प्रायः जसो ठाउँमा, नत्र झापा धेरै उज्यालो हुने हो, यति मात्रै होइन। आज चाहिँ पुरै गर्मीमा मान्छे मर्छ होला झापा है। यो मौसम पनि कस्तो यार, असारको आज 28-29 गतेको मौसम तपाईँको झापामा 38 डिग्री थियो क्या। 38 डिग्रीको टेम्परेचर भनेको दिनभरि सिन्स मर्निङ टु के भन्छ, since sunset to sunrise to sunset होइन, पुरै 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 टन्टलापुर घाम थियो क्या। काहीँ के आकाशमा एउटा त्यो तिरको कतै काहीँ त्यो हुस्सु कुहिरो भन्ने चाहिँ काहीँ थिएन, त्यस्तो थियो। त्यस्तो हुन्छ असारमा। अनि यस्तो भएपछि किसानहरू चाहिँ के गर्छ यार, किसानहरूले चाहिँ कसरी धान रोप्ने? मलाई अस्ति नै पनि त्यहाँ हाम्रो खेतीबाट खेती गरिदिनु हुने दाइले अनि त्यहाँ दिदीले फोन गरिराख्नु भएको थियो क्या, पानी नै परेन कस्तो अप्ठ्यारो भयो भन्दै होइन, पानी नै परेन। अब बिचरा कस्तो गाह्रो भयो होला त, त्यहाँ रोपाइँ गर्नुपर्ने रोपाइँ नै गरेको छैन कि। त्यस्तो अवस्थामा पनि बिचरा उहाँहरू अब पर्खिराख्नु भएको छ पानी। अनि मौसमले चाहिँ यस्तो साथ नदिएपछि हुन्छ। यस्तो छ गाइज, बल्ल बल्ल अलिकति ठिक भएको छ स्वास्थ्य पनि। अनि यस्तो कपाल पनि काटियो, यो कपाल कस्तो लाग्यो हेरेर कमेन्ट पनि गर्नुहोला। अनि अब मेडिसिन पनि खानुपर्ने छ। यो हात पनि अझै अलिक चाहिँ ठिक पनि भएको छ अब चाहिँ। यो हात दुख्ने देख्ने यता यता मिलिक मिलिक गर्दैछ, के नै गर्ला जस्तो यार। र हात चाहिँ यो राम्रै प्रोग्रेस हुँदैछ। र यो हातमा पुरा मेरो यो के फ्रोजन सोल्डर कि के भन्दो रहेछ त्यस्तै टाइपको हुन थालेको रहेछ। अनि त्यही भएर तर औषधि खाँदैछु, अब यो राम्रो हुँदैछ भनौँ न अहिले चाहिँ। अनि यहाँ आएपछि चाहिँ यही मजा हो कि गाइस, शीतलमा मजाले बस्न पाइन्छ। अहिलेसम्म केही अब 4-5 दिनदेखि भ्लगहरू पनि केही बनाउनु नपाएर तडपिरहेको थिएँ, बिहान भयो कहीँ जानु सकिएन, केही गर्नु सकिएन। अनि घरि त सुतेको भिडियो के बनाउने होइन। अनि त्यो भएर चाहिँ अब फाइनली ठिक पनि भएर बर्दो पनि आइसकिसकेँ। अनि बर्दो आइसकेपछि चाहिँ अब यहाँ त शीतलमा त बसेर त भ्लग त बनाउनै पऱ्यो।
र तपाईँहरूलाई जानकारी पनि दिनु पऱ्यो, म ठिक भइसकेँ र म बर्दु आइसकेँ भनेर पनि भन्नु पऱ्यो नि त होइन। सो त्यही भन्नको लागि चाहिँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई जानकारी गर्नु त गराउनु पनि पऱ्यो नि त होइन। त्यही भएर म चाहिँ बर्दु आइसकिसकेँ। एकदम यस्तो छ, आनन्द छ यहाँ चाहिँ, मौसम बिन्दास टाइपको मौसम त हो यहाँ त। जहिले यसरी बस्यो, मालाका मिली गर्दैछ, कति नै पानी पर्ला जस्तो गरेर। ल हेर्नु, कहाँ परेको होला त्यो मालाका मिली, कहाँ गएर कति नै पानी, कहाँ हेर, पानी नै आउला जस्तो क्या। आमा, मालाका मिली चाहिँ गर्दैछ, जे होस् पानी चाहिँ आउला जस्तै छ, आउने आउने लक्षण पनि देखाइरहेको छ पानीको चाहिँ। सचिन, दुइटै फुटाएको कटर, एउटा पनि दुइटै फुटाएको कि नफुटाएको? ए त्यो फुटाएर राख्यो भने त जाँड। अँ मिलो। तैँले हिजो पठाएको थिइस् नि तल, बिकुललाई पठाएको ताजा अपडेट बिग्रिसक्यो, जाँड भइसक्यो। अँ बिग्रिसक्यो, अमिलो भइसक्यो के। अँ खाएर पनि उब्रेको चाहिँ फ्रिजमा हालेको थियो होइन, र पनि अमिलो त्यो बिग्रिहाल्दो रहेछ। कहाँ बिग्रिहाल्दो रहेछ नि त्यो त। र त त्यो नखाइकन त्यो पठायो भने पनि त्यो पनि बिग्रिहाल्दो रहेछ क्या। खाइहाल्नु पर्ने रहेछ फुटाउने बित्तिकै कापकुप। अँ राख्ने नै होइन रहेछ। त्यो कुरा चाहिँ बुझियो, पत्ता लाग्यो भनौँ न। टेट अब त्यसैमा राख्यो भने चाहिँ कोनी, त्यसैमा राखेछ, त्यसैमा राखेछ। त्यो कटरमै राख्यो भने चाहिँ अब जस्तो आधी फुटाएर निकालो अनि आधी राख्यो भने चाहिँ हुन्छ होला, नत्र भने चाहिँ नहुँदो रहेछ। अहिले बत्ती आएछ झ्याप्पै एकैचोटि, बत्ती आएछ अहिले चाहिँ, अघि थिएन। अझै खुत्नाबारीतिर बत्ती नै छैन। दाँतमा फेरि के के खायो जस्तो नि। पुरै कुन चाहिँहरू आमा खतरा छ गीत। सो गाइज, अब चाहिँ म जे होस् फाइनल्ली म बर्दु आइपुगेँ, म ठिक भएँ र आजबाट नयाँ भ्लग सुरु गरेँ भनेर चाहिँ तपाईँहरूलाई मैले देखाउन लागि भए पनि यो भ्लग सुरु गर्नुपर्ने थियो र मैले गरेर चाहिँ नि यो भ्लगको अब अन्त्य पनि गर्न लागिरहेको छु। र भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुछे, बाई बाई।